पहिला हामीले लमजुङ गाउँको भाडामा बस्थ्यो एकजना दिदीको घरमा। उहाँहरू माथि तलमा बस्नुहुन्थ्यो, उहाँको बहिनी, म तल भोलि प्लाटमा बस्थेँ। अनि उहाँ बहिनीले के भन्नुहुन्थ्यो, म पनि परमेश्वरकै सन्तान हो दिदी, तपाईँले त धेरै सहन सक्ने, तपाईँको ठाउँमा म भएको भए त म के हुन्थ्यो होला जस्तो लाग्छ, तपाईँ चाहिँ एकदमै सहन सक्ने, तर तपाईँ लिडर भएर होला भन्नुहुन्थ्यो कि होइन। परमेश्वरले धन्यवाद। परमेश्वर यताको गालामा हान्नु, यताको गालामा पनि थाहा भन्नु भएको छ नि त होइन। हामीले कसलाई हेरेर हाम्रो शिक्षा नै एकदमै सहनशीलता, हाम्रो अग्रज अगुवालाई हेरेर हामी एकदमै सहन शक्ति पाएका छौँ। हाम्रो अग्रज अगुवालाई यताबाट नि क्याउ क्याउ, उताबाट नि क्याउ क्याउ, उताबाट क्याउ क्याउ, कति एकजना आमा एकजना बुवा हुनुहुन्छ। अगुवालाई हामी सबै लिडरहरूले जतिजना लिडर छ त त्यतिजनाको कुराहरू सुन्नुपर्छ क्या उहाँले। तर उहाँ एक मात्र परमेश्वरले सम्झेर बस्नुहुन्छ, कसैले केही भन्नुहुन्न कि त्यो नै सहन शक्ति होइन त हजुर, हो नि होइन। त्यस्तै गरेर जस्तो शिक्षा त्यस्तै दीक्षा हो कि एकदम हामी त्यो शिक्षाहरूलाई हामीले लिनुपर्छ। उहाँले यत्रो परिवारलाई त मिलाउनु भएको छ भने मैले एउटा घर मिलाउन सक्दैन त हजुर, परमेश्वर मलाई मिलाइसक्नुभयो भने म यसरी नै माग्थेँ होइन। त्यसरी माग्दा माग्दा अनि फेरि उहाँहरू एकछिन छुट्टै कोठा लिएर पनि बस्यो मेरो छोरा बुहारी। अनि बुहारी गाउँ गयो, मतलब माइत गएर अहिले दसैँमा गएको, तिहार मानेर आउँछु भनेर उहीँ बसिरहेको छ। छोरा मनिर आएर बस्यो। आफ्नो सन्तानलाई त छुट्टिएर बसेको भिन्दै बस भन्न आमाले सक्छ त हजुर? सक्दैन नि। एउटा खाएको गाँस पनि काटेर आमालाई त्यो आत्मा हुन्छ कि आमालाई छोरालाई छुटेर खुवाउन पाए हुन्थ्यो। तर मेरो मायालु छोराले भन्थ्यो, म यत्रो 6-7 महिना छुट्टै बस्दाखेरि मेरो न त बाबाले के खायो न त दाइ भाइले के खायो कसैले सोधेन, सिर्फ मेरो आमाले मात्रै सोध्यो। आमा भनेको के रहेछ त हजुर? आमा भनेको आमा हो क्या, आ अनि म। आमाको शब्द काफी हुन्छ। अहिले त्यो शब्द ल्याउँछ क्या छोराले। ईश्वर धन्यवाद, धन्यवाद छ। र मन्दिरै छ। अनि सोमबारको दिनमा धान काटेको मङ्गलबारदेखि पानी पर्यो, फेरि मङ्गलबार हाम्रो धान उठाउने खेतला थियो। अनि मेरो माइजू मेरो घरमा आउनुभएको थियो विशेष कामले। मेरो माइजू त्यहीँ हुनुहुन्छ, बाबु आज खेतला छ, तैँले त्यहाँ गएर यसो खाजासाजा बनाइदिने, पानीहरू लैदिने गरे पनि धेरै हुन्छ, नजा बाबु भन्यो। ऊ फुटसल खेल्न गयो कि मैले नजा भन्दा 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 जान्छु भनेर ढिलो गरेर गयो। गए पछाडि उसलाई के भयो त, देब्रे खुट्टामा चाहिँ के भएको जस्तो नि लाग्दैन उसलाई चाहिँ, दमका पछि के भयो यत्रो भएर सुन्नेर खुट्टा लतारेर हिँड्ने भयो कि। अनि पछाडि मैले चङ्गाउँदा चङ्गाउँदा परमेश्वरसँग माग्दा माग्दा अहिले त्यो खुट्टा 100मा 90% चाहिँ ठिक भइसकेको छ क्या। मैले खाना चाहिँ ठिकसँग लानु पर्थ्यो, अहिले चाहिँ एकदमै खाना पनि आफूले निकालेर खाने, के अरे जहाँ खानुपर्ने छ त्यहाँ आएर खाने योग्यको परमेश्वरले गर्नुभएको छ। मेरो मुखमा। अनि पछि परिचय गर्दै जाँदाखेरि हामी लमजुङै लमजुङै परेको रहेछ। म्याडम मेरो छोराले क्रोएसिया भन्ने देशमा एप्लाई गरेको थियो, 1.5 वर्ष हुन लाग्यो, न भिसा आउँछ न पासपोर्ट आउँछ, एजेन्टले फोन पनि उठाउँदैन, पासपोर्टै हरायो म्याम, हातमै आएको छैन भनेर उहाँले आधार उठाएर ल्याउनु भएको थियो। म्याम हजुरको ढलानमा हामी महिमा गरिराखेको थियो। अनि त्यहाँ चङ्गाइ गर्दाखेरि चङ्गाइ गरेको केही छिनमा केही दिन पछाडि उहाँको पासपोर्ट परमेश्वरले उहाँको हातमा ल्याउने योग्यता बनाउनु भयो। र उहाँ बाबुले हौकिङमा ग्रहण गर्नुभएको रे। ग्रहण गरे पछाडि उहाँ आफू ब्रिटिस आर्मीमा फाले पछाडि उसको मन कमजोरी भयो, महिमा जुड्न उसलाई अलिक गाह्रो भयो। पछाडि फेरि बाबासँग, बाबा मलाई शान्ता म्यामको घरमा लैदिनु न भन्नुभएछ। अनि उहाँले घर मात्रै देखाइदिन आउनुभयो। त्यही दिनदेखि उहाँले ती आत्मा खोलेर बात गर्नुभयो, म्याडम मेरो यस्तो भयो, यो भएको त्यो भएको यथार्थ कुराहरू भन्नुभयो। भन्नुभयो पछाडि अनि मैले फेरि कस्तो आत्मा आयो, परमेश्वर पिता यति लामो समय छुटेको रहेछ, फेरि नयाँ ग्रहण चाहिँ गर्नु पऱ्यो भने मैले बाबु मेरो आत्माबाट फेरि नयाँ ग्रहण गरौँ भन्ने एउटा आत्मा आशा गर्ने हो भने त हुन्छ म्याडम गर्छु भन्नुभयो। अनि मैले ग्रहण गरिदियो। ग्रहण गरेपछि मन सानो नगर्नु बाबु, परमेश्वरको योजना ठुलो छ, परमेश्वरको योजना त हामीलाई थाहा हुँदैन, परमेश्वर जान्नुहुन्छ हाम्रो लागि त, हामीले केही जान्दैन भनेर मैले यसरी उत्साहित गर्दै लग्यो, उत्साहित गर्दै लग्यो। लाँदाखेरि चाहिँ उहाँको हातमा एलर्जी आएको थियो, त्यो एलर्जी चङ्गाएर सन्चो भयो भनेर उहाँले गवाइदिनु भएको थियो होइन।
हुन्छ बाबु, तपाईँ ढुक्क भएर पेस गर्नु होला भन्यो। उहाँले स्लोभाकिया भन्ने देशमा एप्लाई गर्नुभएको रहेछ है। स्लोभाकिया भन्ने देशमा एप्लाई गर्नुभएको छ। स्लोभाकिया भनेर एकदम रिसले गर्ने हो कि एप्लाई। अनि त्यहाँ पछाडि उहाँले के कस्तो के मेरो छोराले पनि मलाई त्यसरी फोन गर्दैन कि दिल्ली जानुभयो म्याडम, म दिल्ली जाँदैछु, प्रार्थना गरिदिनु होला, आधार लिएर मेरो घरमा आउनु चङ्गाइ गरिदिनु। मैले फेरि पछाडि फेरि बेङ्गलोर जानुपर्ने भयो। बेङ्गलोर जाँदाखेरि म्याडम म नेपाल एयरपोर्टमा छ, काठमाडौँ एयरपोर्टमा छ, बेङ्गलोरमा फ्लाइट हुँदैछु, बेङ्गलोरबाट म होटेल जाँदैछु, होटेलबाट म अफिस जाँदैछु। यस्तो के यति विश्वास के त्यसरी भन्नुभयो। त्यसरी गरे पछाडि अनि आए पछाडि अनि उहाँ दसैँ तिहारको बेला भयो, अलिकति कन्ट्याक्ट दिनुभयो। फेरि एक दिन मलाई फोन गर्नुभयो, म्याडम मलाई त यो मन के दुइटा हुन्छ, यता हो कि यता हो जस्तो हुन्छ, अलिक झनक झनक रिस उठ्छ म्याडम, किन होला भने तपाईँको आशिष हो, रिस होइन, आशिष आउनलाई हो, ढुक्क आउनु, तपाईँको ठुलो आशिष आउँदैछ बाबु, त्यही भएर यो मनलाई एकदमै पानी जस्तो छलछलाएको, आधा गाउको पानी कसरी छलछलाउँछ त्यसरी छलछलाउँदैछ, यो दुष्ट शैतानको चालो आजदेखि तपाईँलाई फुल गरेर गाग्री भराएको पानी जस्तो फुल आशिष दिइसक्नुभयो भनेर मैले यसरी उत्साहित गरेर उहाँलाई मैले शिक्षाहरू दिएँ। दिए पछाडि अनि म्याडम तपाईँले आजको दिनमा जे न के न के एउटा केही सुझावहरू आउँछ बाबु, ढुक्क भएर जानुभयो। त्यो पछाडि उहाँलाई के हो एउटा पेपर आएको रहेछ, मैले भन्न आउँदैन, मलाई पठाउनु भएको थियो होइन। अनि धन्यवाद यो भनेको के हो बाबु भनेको यो भनेको आधार हो, मतलब अब आधा जति मेरो काम भइसकेको भन्ने एउटा आमा भाबी हो म्याडम भन्नुभयो। धन्यवाद भने तपाईँ ढुक्क हुनु, भिसा आइसक्यो भनेर म एकदम खुसीले उहाँलाई उत्साहित गरेँ होइन। उत्साहित गरे पछाडि अनि पछि उहाँले एकदम नजिक भयो मसँग, दिनमा एकचोटि उहाँले फोन गरेकै हुन्थ्यो बिहान बेलुका, मेरो यो भइरहेको छ म्याडम, म यस्तो भइरहेको छ म्याडम भनेर यति उत्साहित हुन्थ्यो। अनि ढुक्क हुनु, जे हुन्छ राम्रोको लागि, मेरो साथीहरूको त पासपोर्ट आइसक्यो, मेरो त आएको छैन म्याडम, पासपोर्टको 4 सालमा भिसा आउँछ, ढुक्क हुनु तपाईँ, जे हुन्छ परमेश्वरको योजना ठुलो छ, हाम्रो योजनाले होइन बाबु, ढुक्क हुनु हुन्छ म्याडम। मेरो मुखद्वारा बोलेको शब्दले उहाँले विश्वास गर्नुभयो है। अनि पछाडि उहाँले के गर्नुभयो, हाम्रो रमाया मौसी आउनु भएको थियो त्यो दिनमा, हामी एउटै गाउँ नजिकको कोदोको पिठो लिएर मलाई भेडा खानु मन पनि लिएर आउनु भएको रहेछ। अनि उहाँले त्यहीँ बसिरहनु भएको थियो। अनि बाबुले मलाई फोन गर्नुभयो कि म्याडम मेरो त पासपोर्ट आयो, भिसा आएन। ल हेर्नु आउँछ कि बाबु, ढुक्क हुनु आउँछ भनेर मैले आधार उठाउनु भने मैले बाबुलाई आधार उठाउन लगाएर मैले चङ्गाइ दिएँ। चङ्गाइ दिएपछि त्यही राति बेलुका लगभग 10:45 बजे होला भिसा आयो उहाँको इमेलमा है। धन्यवाद। परमेश्वरले यस्तो चमत्कार देखाउनुहुन्छ। परमेश्वर पिता मेरो मुखद्वारा बोलेको वचनहरूलाई तपाईँले लालचमा नपार्नुहोस्। उहाँले धेरै विश्वास गरेर मेरो शरणमा होइन हजुरको शरणमा आउनु भएको हो। उहाँको पासपोर्ट आइसक्यो, भिसा कहाँ रोकिएछ त परमेश्वर हजुर जान्नुहुन्छ, भिसा पनि हजुरले ल्याइसक्नुभयो भनेर मैले यसरी नै उहाँको लागि निरन्तर प्रार्थनामा बसिरहेको थिएँ। ठ्याक्क बेलुका 10:45 बजे फोन आयो, म्यासेज आयो कि म्याडम मेरो भिसा आयो भनेर। ल ईश्वर धन्यवाद। त्यो बेला सम्भव सिद्धेको थिएन। र हाम्रो बाबुको जति पनि यो गवाई होइन, एकदम डराइदेखि विश्वास गर्नुपर्छ के, जस्तो विश्वास त्यस्तै उद्धार हो। विश्वास एकदमै के गर्नुपर्छ, आफूले गर्नुपर्छ। हिजो येशू मसीह गुरुलाई विश्वास हाम्रो दिदीले भन्नुभयो नि होइन, आज मेरो पासमा येशू मसीह गुरु आउनु भएको छ, म सन्चो हुन्छ भनेर बलबहादुर दाइले एकदमै मुखद्वारा के गर्नुहोस् त त्यो वचनहरू बाँकीहरू के गर्नुहोस् पस्काइरहनु भएको छ, उहाँ पनि सन्चो भइसक्यो। जहाँ तिम्रो पाइला छ त्यो पाइलामा चल्नेछ। हाम्रो त झन् आत्माको पाइला, स्वयं आत्मालाई खडा गरेर त्यो स्थानमा पठाउनु भएको छ परमेश्वरले। त्यसरी जानुभएको होइन, परमेश्वरले मनमा हालिदिनु भयो र उहाँहरूले एकदम गुहार मागिराख्नु भएको थियो। उहाँले परमेश्वरले मन हालिदिनु सहायता गरेर त्यो ठाउँमा गएर उद्धार गर्नको लागि पठाउनु भएको। सन्चो भइसक्यो भने आत्मविश्वासले भन्नुहुन्छ नि परमेश्वरले, जे माग्छ मेरो सन्तान तिमीले पाइसक्यो भन्ने विश्वासले माग, त्यो तिम्रो हुनेछ भन्नुभएको छ। आज यति ठुला ठुला गवाईहरू होइन, यति आनन्दको वचनहरू हरेकको घर घरमा एकदमै पस्किराखेको छ। पहिला अघि हाम्रो म्यामहरूले हाउजीमा जान्थ्यो, यसरी भजन गाउँथ्यो, यसरी नाच्थ्यौँ। अनि त्यस्तो कि के हो र, त्यो ठाउँमा पैसा लानुपर्छ र भन्। सिद्धिमा आयो, सिद्धिमा उद्धार पाऊ भन्नुभएको छ। सिद्धिमा उद्धार पाइरहेको छ नि त हामीले, होइन त हजुर? होइन, डाक्टरको डाक्टर भएर परमेश्वरले उद्धार गर्नुभएको छ। अब औषधिको औषधि उहाँले परमेश्वरले उपचार गरिराख्नु भएको छ, होइन त हजुर? हो नि। हामीलाई बनाउने परमेश्वरले हामीलाई के भइरहेको छ परमेश्वरलाई थाहा हुन्न त? थाहा हुन्छ नि। त्यसै कारण विश्वास गर्न पर्यो। विश्वासमा के छ त? उद्धार छ। उद्धारमा के छ त? विश्वास छ। पहिले विश्वास गर्नु पर्यो, उद्धार हुन्छ, र उद्धार गरेपछि विश्वास हुन्छ, होइन? परमेश्वरको निम्ति जोरदार तालीले सम्मान गर्नुहोला। र दबाई पछाडिको भजनको निमित्त तलबाट आउनुहोला। तल फ्लोरबाट जति पनि है यति ठुला ठुला गवाईहरू परमेश्वरले बसाइराख्नु भएको छ। यो गवाईले सबैको जीवनमा दबाई भइसक्नुभयो। बताउने बताउँछ, शिक्षाले सिक्छ, दबाईले दबाई हुन्छ। विश्वास गर्यो भने के नहुने रहेछ त हजुर? 100को 100% हुन्छ।